हेलो एभ्रिवान, र हामीले गर्दैछौँ वेब एप्लिकेसन 803 र त्यसमा युनिट 1 मुभी एडिटिङ टुल्स गर्दैछौँ हामीले। र त्यो भित्र हामी गर्दैछौँ विन्डो मुभी मेकर। र प्रिभियस सेसनमा हामीले गऱ्यौँ जोइनिङ, स्प्लिटिङ, ट्रिमिङ भिडियोज र आज हामी गर्नेछौँ next create clips in Window Movie Maker। र क्रिएट क्लिप्स भनेको चाहिँ के हो? यो चाहिँ सिमिलर टु स्प्लिट जस्तै हो। यो पनि हामीले क्रिएट क्लिप्स गर्दा पनि हामी स्प्लिटै गर्छौँ, स्प्लिटिङै हुन्छ, भिडियो स्प्लिटै हुन्छ, स्मल भिडियो क्लिप्सहरूमा स्प्लिट हुन्छ। र जुन चाहिँमा चाहिँ हामीले के गर्न सक्छौँ, हामीले म्यानेज राम्रोसँग राम्रो प्रकारले गर्नु सक्छौँ। लङ भिडियोजलाई चाहिँ के हुन्छ, यसले क्रिएट क्लिप्स गऱ्यो भने चाहिँ स्प्लिट हुन्छ स्मलर भिडियोजमा। ओके, र सेम स्प्लिट जस्तै हो, तर यसमा अलिकति डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा लङ भिडियोजहरू जस्तै हामीले डिफरेन्ट टाइम स्प्यानमा खिचेको हुन्छौँ होइन, डिफरेन्ट सिनहरू त्यहाँनिर लगाएको हुन्छौँ। जस्तै एउटा भिडियो सम्झ जुन चाहिँमा चाहिँ हामीले डिफरेन्ट सिन्सहरू लगाएको छौँ अथवा पज गरेर केही टाइम बाद फेरि खिचेका छौँ, त्यो खालको डिफरेन्ट सिन भएको भिडियोजहरू छ, लङ भिडियोजहरू छ। र त्यो भिडियोजलाई स्प्लिट गर्नु छ भने हामी के गर्छौँ, क्रिएट क्लिप्स गऱ्यो भने चाहिँ त्यसमा त्यो डिफरेन्ट सिन्सहरू अलग अलग त्यहाँनिर क्रिएट हुन्छ स्मल स्मल क्लिप्समा, बुझ्दैछ? त्यो स्मल स्मल क्लिप्सलाई चाहिँ हामी फेरि के गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ। र त्यो स्मल स्मल क्लिप्सलाई हामी फेरि बादमा त्यसलाई ट्रान्जिसन हालेर त्यसलाई फेरि जोइन गर्नु छ भने त्यो हामी पनि त्यसलाई जोइन गर्नु सक्छौँ, बुझ्दैछ? र Window Movie Maker creates clips in different ways र डिफरेन्ट वेमा विन्डो मुभी मेकरले क्लिप्सहरू क्रिएट गर्छ depending upon the clip source। र क्लिप सोर्स, क्लिप्स कहाँबाट आएको छ त्यो डिपेन्डिङ अपन that. र मेनली केमा जस्तै कस्तो खालको सोर्समा काम गर्छ भन्दाखेरि जस्तै डिजिटल भिडियो क्यामेराबाट खिचेको, जस्तै मैले अघि भनिहालेँ कुनै पनि क्यामेराबाट हामी के के गर्छौँ, भिडियोजहरू गर्छौँ, डिफरेन्ट टाइम स्पेनमा पज गरेर त्यो डिफरेन्ट डिफरेन्ट सिन्सहरू हामी क्रिएट गर्छौँ, एउटा लङ भिडियो बनाउँछौँ। र त्यो खालको भिडियोजमा हामी के गर्न सक्छौँ, यो क्रिएट स्प्लिट गर्नु, मतलब क्रिएट क्लिप्स गर्नु सक्छौँ, बुझ्दैछ? र कसरी गर्न सक्छौँ, यहाँनिर छ हाम्रोमा स्टेप्स। र हामीले गर्छौँ क्रिएट क्लिप्स कहाँनिर गर्नु पऱ्यो, कन्टेन्ट प्यानमै गर्नु पऱ्यो। र यो चाहिँ तल हाम्रो टाइमलाइन अथवा स्टोरी बोर्डमा लगेर हामीले त्यहाँनिर गर्नु भएन, हामी जहाँनिर कन्टेन्ट प्यान छ त्यहीँ कन्टेन्ट प्यानभित्र नै हामी क्रिएट क्लिप्स गर्नु सक्छौँ। फर that content प्यानमा गयो, कुन चाहिँ भिडियो क्लिप्सलाई तिमीले क्रिएट क्लिप्स गर्नु छ त्यो भिडियोलाई सेलेक्ट गर्यो। त्यसको बादमा हाम्रो मेन्यु बारमा टुल्स भन्ने अप्सन छ, त्यहाँनिर टुल्स मेन्यूमा क्लिक गरेपछि हाम्रो त्यहाँनिर ड्रप डाउन मेन्यूभित्र हामीले पाउँछौँ क्रिएट क्लिप्स भन्ने अप्सन। र त्यो क्रिएट क्लिप्समा क्लिक गर्ने बित्तिकै तिम्रो के हुन्छ, भिडियो अटोमेटिकली के हुन्छ, क्रिएट हुन्छ, मतलब स्मल स्मल क्लिप्सहरू त्यहाँनिर क्रिएट हुन्छ। Okay, now note, clips can create automatically for window media videos, WMV file and audio video interleave AVI video files that use the DVD codec। र विन्डो मुभी मेकरभित्र चाहिँ हामीले क्लिप्स क्रिएट गर्न सक्छौँ, अटोमेटिकली क्रिएट गर्न सक्छौँ। कस्तो खालको फाइलमा रहेछ, विन्डो मिडिया फाइलमा हामीले विन्डो मिडिया फाइल भयो, एभिआई फाइल भयो, यिनीहरूमा चाहिँ हामी अटोमेटिकली के गर्नु सक्दो रहेछौँ, हामीले क्लिप्स क्रिएट गर्न सक्छौँ। तर फर अदर फर्मेट, यहाँनिर अदर फर्मेटमा चाहिँ के गर्नु सक्छौँ, हामीले अटोमेटिकली क्रिएट गर्नु सक्दैनौँ, cannot always be create automatically, बुझ्दैछ? र अटोमेटिकली क्रिएट गर्नु सकेन भने चाहिँ हामी के गर्नु सक्छौँ, म्यानुअली पनि गर्नु सक्छौँ। म्यानुअली हामीले के गर्नु सक्छौँ, त्यसलाई स्प्लिट गर्नु सक्छौँ। र स्प्लिट गर्नु त प्रिभियस सेसनमा सिकेको छौँ हामीले कसरी स्प्लिट गर्नु सक्छौँ। स्प्लिट भनेको हामीले एउटा भिडियोलाई दुईटामा डिभाइड गर्नु, बुझ्दैछ? र स्प्लिट हामीले के गर्नु सक्छौँ, यो अटोमेटिकली क्लिप्स क्रिएट गर्नु सकेन भने जस्तै हामीले डब्लुएमबी फाइल, एभिआई फाइलमा त हामी स्प्लिट गर्नु सक्छौँ, तर अरू फर्मेटको फाइलहरू पनि हुन्छ होइन, त्यो अरू फर्मेटको भिडियोजहरू कोही कोही बेला अटोमेटिकली क्रिएट भएन भने त्यसलाई हामीले के गर्नु पऱ्यो, म्यानुअली स्प्लिट गर्नु पनि सक्छौँ, बुझ्दा युजिङ स्प्लिट। र इक्जाम्पल छ यहाँनिर, जस्तै अब क्रिएट क्लिप्स चाहिँ कस्तो प्रकारले क्रिएट गर्न सक्छ र के हो। र if we have a video clip that have two different scenes, मैले अघि भने एउटा भिडियो जहाँ चाहिँ दुईवटा डिफरेन्ट सिन छ अथवा डिफरेन्ट टाइम स्प्यानमा खिचेको छ, बुझ्दैछ? You might want to split the video clip। र तिमीलाई यो भिडियो क्लिपलाई स्प्लिट गर्नु छ भने at the point where the other scene ended at other beginning and then insert a transition between two clips in the figure 1 0.26मा। र यस्ता खालको भिडियोलाई हामी के गर्न सक्छौँ, डिफरेन्ट टाइम डिफरेन्ट सिन्सहरू छ त्यसमा र एउटै भिडियो छ र त्यसलाई चाहिँ हामी स्प्लिट गर्नु छ अरे सपोज, र त्यसलाई स्प्लिट गर्यो युजिङ क्रिएट क्लिप्स। Then त्यसलाई हामी फेरि ट्रान्जिसन लाएर के पनि गर्नु सक्दो रहेछ, हामीले त्यो भिडियो क्लिपलाई जोइन पनि गर्नु सक्छौँ। यहाँनिर तिमीहरूले फिगरमा देखिरहेछौ, दुईवटा भिडियोलाई एउटै भिडियोलाई स्प्लिट गरेर दुईवटा बनाएको छौँ र यहाँनिर फेरि हामी ट्रान्जिसन हालेर यसलाई त्यो भिडियोलाई फेरि जोइन गरेर क्रिएट पनि गर्नु सक्छौँ, बुझ्दैछ? र एनदर हाम्रो यहाँनिर के छ भन्दाखेरि चाहिँ यो जब हाम्रो एउटै भिडियो चाहिँ दुईवटा केमा क्लिपमा सिमिलर क्लिप्समा के हुन्छ, डिभाइडेड हुन्छ, त्यो भिडियोलाई चाहिँ हामी कम्बाइन पनि गर्नु सक्छौँ। र कम्बाइन हामीले प्रिभियस सेसनमा कम्बाइन पनि गरेको थियौँ। कम्बाइन चाहिँ कस्तो खालको भिडियोलाई मात्रै गर्नु सक्छ भन्दाखेरि कन्टिजियस क्लिप्सलाई मात्रै हामीले कम्बाइन गर्नु सक्छौँ। र कन्टिजियस भनेको चाहिँ के रहेछ, कन्टिजियस मिनिङ्स यहाँ छ तिमीहरूको। कन्टिजियस मिनिङ भनेको चाहिँ that the start time of the second clips immediately follow the end time of the first clips। भन्नुको मतलब हाम्रो पहिलाको भिडियो जस्तो सकिन्छ त्यस्तै त्यही टाइम स्प्यानमा के हुन्छ, अर्को हाम्रो सेकेन्ड क्लिप पनि स्टार्ट हुन्छ, बुझ्दैछ? र त्यस्तो भिडियो चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन एउटा ओरिजिनल भिडियोलाई डिभाइड गरेको छ त्यो खालको भिडियोमा मात्रै हामीले त्यो पाउन सक्छौँ जुन चाहिँमा चाहिँ starting time of second clips immediately follow the end time of the clips। भन्नुको मतलब फर्स्टको क्लिप सकिने बित्तिकै अर्को क्लिप स्टार्ट हुनु पऱ्यो, त्यस्तो खालको भिडियोमा मात्रै हामी के गर्नु सक्दो रहेछौँ, कम्बाइन गर्न सक्छौँ। र प्रिभियस सेसनमा हामीले गरेको छौँ कस्तो खालको भिडियोमा कम्बाइन गर्न सक्छौँ। जस्तै for example if you have a video or audio file that have divided into clips when it was imported in Windows Media Maker and the clips are name। जस्तै हाम्रोमा क्लिप्सलाई हामीले डिभाइडेड गरेको छौँ, क्लिप्स 1, क्लिप्स 2, क्लिप्स 3मा डिभाइडेड गरेको छौँ इन अर्डर, बुझ्दैछ? एउटा भिडियोलाई अथवा एउटा अडियोलाई यसरी डिभाइड गरेको छौँ क्लिप्स 1, क्लिप्स 2 अथवा क्लिप्स 3मा। Now if you want to combine clips 1 clips 2, now clips 1 र क्लिप्स 2 चाहिँ कम्बाइन हुन्छ। तर अब यो के हुन्छ, यहाँनिर क्लिप्स यही एउटै भिडियोबाट हामीले के गरेको हो, यसलाई डिभाइड गरेको, स्प्लिट गरेको हो यो तिनवटा। Now clips 1 सकिने बित्तिकै क्लिप्स 2 स्टार्ट हुन्छ, ओके होइन? र यस्तो खालकोलाई चाहिँ कन्टिजियस भन्छ। र क्लिप्स 1 क्लिप्स 2 हामीले कम्बाइन गर्नु पऱ्यो भने के हुन्छ, यो कम्बाइन हुन्छ। तर वेराज हामीलाई clips 1 clips 2 clips 3 combine गर्नु पऱ्यो भने कम्बाइन हुन्छ, बुझ्दैछ? यो कम्बाइन हुन्छ। क्लिप्स 2 क्लिप्स 3 कम्बाइन गर्नु पऱ्यो भने यो कम्बाइन हुन्छ। तर कस्तो चाहिँ कम्बाइन हुँदैन, जस्तै क्लिप्स 1 क्लिप्स 3 चाहिँ कम्बाइन हुँदैन, किनभने यो क्लिप्स 2 छैन बिचमा, यो क्लिप्स 1 को एन्डिङ टाइम अर्कै हुन्छ, यसको क्लिप्स 3 को स्टार्टिङ टाइम अर्कै हुन्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ के हुँदैन, हाम्रो यो क्लिप्स 1 र क्लिप्स 3 चाहिँ के हुँदैन, कम्बाइन हुँदैन। र यस्तोलाई चाहिँ के भन्दो रहेछ, कन्टिजियस, बुझ्दैन? कन्टिजियस भिडियो चाहिँ के हो, clips 1 clips 2 clips 3, यसलाई चाहिँ कन्टिजियस भन्छ। र यो खालके मात्रै के हुँदो रहेछ, कम्बाइन हुन्छ। यो सबै तिनटै कम्बाइन गऱ्यो भने कम्बाइन हुन्छ, क्लिप्स 1 क्लिप्स 2 कम्बाइन गऱ्यो भने कम्बाइन हुन्छ, र क्लिप्स 2 र क्लिप्स 3 कम्बाइन गऱ्यो भने कम्बाइन हुन्छ। तर क्लिप्स 1 र क्लिप्स 3 चाहिँ के हुँदैन, कम्बाइन हुँदैन। ओके, र यो प्रिभियस सेसनमा पनि हामीले गरेकै कुरा हो र अलिकति हामी प्र्याक्टिकल गरेर हेर्छौँ। र फर्स्ट हामी गर्छौँ क्रिएट क्लिप्स। र क्रिएट क्लिप्स मैले अघि भनिहालेँ, जस्तै AVI file भयो, WMV file भयो, यिनीहरूमा यो अटोमेटिकली हुन्छ। जस्तै अब यसलाई म के गर्दैछु, यो भिडियोजलाई म के गर्दैछु, क्रिएट क्लिप गर्दैछु भने म यहाँनिर यसलाई चाहिँ भन्छ हाम्रो कन्टेन्ट प्यान। र यो कन्टेन्ट प्यानभित्र नै हामी के गर्नु सक्छौँ, यसलाई क्रिएट क्लिप गर्नु सक्छौँ, बुझ्दैछ? यहाँनिर यो टाइम लाइनमा ल्याएर होइन, यहाँनिर गर्नु पर्यो। Okay, first you have to select this video. Video select गरेपछि त्यसको बादमा हामी जान्छौँ टुल अप्सनमा। यहाँनिर टुल मेन्युमा गएपछि यहाँनिर क्रिएट क्लिप्स भन्ने अप्सन हुन्छ। ओके, क्रिएट क्लिप्समा क्लिक गर्ने बित्तिकै हाम्रोमा यहाँनिर यो दुईवटा बन्यो, simple AVI 1 and simple AVI 2। Okay, now यस्तो खालको भिडियो यहाँनिर यो भनेको चाहिँ यो भयो। अब सेम भयो, स्प्लिट गरेको जस्तै भयो। हामीले प्रिभियस सेसनमा पनि यसरी स्प्लिट गरेको थियौँ। र यहाँनिर अब दुईवटा हाम्रो डिफरेन्ट दुईवटा हाम्रो सिन थियो होला र त्यो दुई प्रकारमा भयो। त्यसै कारणले अब अलिक लङ भिडियो छ, त्यसमा डिफरेन्ट सिनहरू छ भने, अब दुईवटा तिनवटा सिनहरू छ भने त्यो तिनवटा चारवटामा पनि के हुन्छ, यो त्यो सेपरेट हुन्छ। जस्तो मैले यहाँनिर अर्को भिडियो पनि यहाँनिर कम्बाइन गरेको छु, यो क्रिएट क्लिप्स गरेको छु। यो तिनवटा पनि मैले अलरेडी क्रिएट क्लिप्स गरेको हो। यहाँनिर तिनवटा भइरहेछ एउटै भिडियोबाट। र यो चाहिँ लङ भिडियो र लङ यसमा तिनवटा क्लिप्स मैले एड गरेको थिएँ, त्यसै कारण यो तिनवटा क्लिप्समा डिभाइडेड भयो र तिनवटा स्मल स्मल क्लिप्स बन्यो। र अहिलेको चाहिँ भर्खर बनेको चाहिँ यो दुईवटा क्लिप भयो, बुझ्दैछ? यो भयो। र अब यो भिडियोजमा हामीले यसलाई जोइन गर्नु पनि सक्छौँ, हो कि होइन? यसलाई हामीले के गर्नु सक्छौँ, कम्बाइन गरेर पनि जोइन गर्नु सक्छौँ, कम्बाइन गर्नु सक्छौँ। अस्ति हामीले सिकेको छौँ कम्बाइन गर्नु, कम्बाइन अघि कन्टिजियस भिडियोलाई मात्रै कम्बाइन गर्नु सक्छौँ भनेको थियो। जस्तै यो भिडियो त यो सक्ने बित्तिकै यो स्टार्ट भइहाल्छ, त्यस्तो खालकोलाई मात्रै हामी कम्बाइन गर्नु सक्छौँ। जस्तै यहाँनिर गएर हामी क्लिपमा गएर यसलाई के पनि गर्नु सक्छौँ, हामी कम्बाइन पनि गर्नु सक्छौँ, बुझ्दैछ? नाउ यो एउटै भिडियो भयो, बुझ्दैछ? अब यो पनि मुभी 1, मुभी 2, मुभी 3 भनेको मैले एउटै यो अघि स्प्लिट गरिसकेको हो, यो मतलब क्रिएट क्लिप गरिसकेको। नौ यसलाई पनि हामी के गर्नु सक्छौँ, कम्बाइन गर्नु सक्छौँ, अथवा यसलाई हामीले के गर्नु सक्छौँ, यसरी यहाँनिर यहाँ टाइमलाइनमा ल्याएर पनि हामीले के गर्नु सक्छौँ, यसमा डिफरेन्ट ट्रान्जिसन हालेर यसलाई जोइन पनि गर्नु सक्छौँ। ओके, now जस्तै यहाँनिर मैले स्टोरी बोर्डमा लान्छु तिमीहरूलाई। स्टोरी बोर्डमा लगेर यहाँनिर तिमीहरूले देख्न सक्छौ ट्रान्जिसन हाल्ने जग्गा, र यहाँनिर ट्रान्जिसन पनि हामी एड गर्नु सक्छौँ। यसमा ट्रान्जिसन एड गरेर, जस्तै ट्रान्जिसन मैले यो भिडियोलाई जोइन गर्नुको लागि हामी यहाँनिर ट्रान्जिसन एड गरिदिएर सपोज न यस्तो खालको ट्रान्जिसन एड गरेर पनि हामी यो भिडियो क्रिएट गर्नु सक्छौँ, मतलब जोइन गर्नु सक्छौँ, बुझ्दैछ? अथवा हामी के गर्न सक्छौँ, जस्तै हामी यहाँ यसलाई यहाँबाट पनि जोइन गर्न सक्छौँ, प्लस हामी के पनि गर्न सक्छौँ, यो भयो, यहाँबाट हामी यो तिनवटालाई कम्बाइन पनि गर्नु सक्छौँ, बुझ्यो होइन? र मेन यहाँ चाहिँ के हो, आजको चाहिँ मेन क्रिएट क्लिप्स हो। र क्रिएट क्लिप्स गर्नु त बुझ्यो होला तिमीहरूले, यो पनि क्रिएट क्लिप्स गरेको यहाँनिर गएर र यहाँनिर गएर क्रिएट क्लिप्स गरेको यो सबै, र क्रिएट क्लिप्स गर्नु जाने होला। र क्रिएट क्लिप्स सँगसँगै हाम्रो के पनि थियो त्यहाँनिर कन्टिजियस भिडियोलाई हामीले के पनि गर्नु सक्छौँ अरे, कम्बाइन गर्नु पनि सक्छौँ भन्ने थियो। र अघि दिएको थियो जस्तै यो तिनवटा एउटै हो, एउटै खालके मतलब एउटैबाट स्प्लिट भएको भिडियोजहरू, यस्ता खालकोलाई चाहिँ हामी के गर्नु सक्छौँ, कम्बाइन गर्नु सक्छौँ। जस्तै क्लिपमा पनि गएर हामी यहाँ क्लिपमा गऱ्यो भने तिमीले यहाँ कम्बाइन एक्टिभ गर्नु देख्न सक्छौ। यहाँ कम्बाइन गऱ्यो भने यो दुईवटा कम्बाइन हुन्छ। जस्तै 2 र 3लाई कम्बाइन गऱ्यो भने 2 र 3लाई पनि हामी कम्बाइन गर्नु सक्छौँ। जस्तै यहाँ गयो भने तिमी कम्बाइन यहाँनिर गर्नु सक्छौ। न अघि जस्तै क्लिप 1, क्लिप 2, क्लिप 3 यहाँनिर छ, जस्तै movie 1, movie 2, movie 3। Okay, न मुभी 1 र मुभी 3 म कम्बाइन गर्छु भन्यो भने हुँदैन, किनभने यसको एन्डिङ टाइम र यसको स्टार्टिङ टाइम मिल्दैन। त्यसै कारणले गर्दाखेरि यो दुईवटा कम्बाइन हुँदैन। र यो तिनवटालाई हामीले कम्बाइन गऱ्यो भने चाहिँ यो के हुन्छ, कम्बाइन हुन्छ। यस्तो प्रकारले कम्बाइन हामी गर्नु सक्छौँ। न यसलाई कम्बाइन गऱ्यो भने एउटै भिडियो हुन्छ। ओके, न यसलाई हामीले कम्बाइन पनि गर्नु सक्छौँ। यस्तो प्रकारले हामी के भयो, यो एउटै कम्बाइन भयो। र यहाँनिर तिमीहरूले अब यसलाई के पनि गर्नु सक्छौ, फेरि यसलाई हामीले क्रिएट क्लिप पनि गर्न सक्छौँ। क्रिएट क्लिप गऱ्यो भने चाहिँ यो अहिले यो भएको छैन, किनभने यो पहिल्यै क्लिप्स क्रिएट गरेको हो, ए सरी, यसलाई हामीले के गर्न सक्छौँ, फेरि क्रिएट क्लिप्स गर्न सक्छौँ। र क्रिएट क्लिप्स गऱ्यो भने अघिकै तिनवटा हाम्रोमा के हुन्छ, यस्तो खालके तिनवटा भिडियोमा मतलब स्मल स्मल भिडियोज क्लिप्समा के हुन्छ, यो डिभाइडेड हुन्छ। र यो डिभाइडेड भएको भिडियोजलाई हामी के गर्न सक्दो रहेछौँ, यहाँनिर के गर्न सक्दो रहेछौँ, यहाँनिर ट्रान्जिसन हालेर त्यसलाई के गर्न सक्दो रहेछौँ, त्यो भिडियोलाई फेरि हामी नयाँ भिडियो क्रिएट गर्नु सक्छौँ। ओके, now म तिमीहरूलाई अलिकति यहाँनिर प्ले गरिकन देखाउँछु यहाँनिर यो भिडियोजहरूमा। जस्तै यहाँबाट ट्रान्जिसन हाम्रो कस्तो प्रकारले ट्रान्जिसन हुन्छ। ओके, now यहाँनिर जस्तै यो एन्ड, यो भिडियो यहाँनिर एन्ड हुँदैछ र एन्ड हुने जग्गामा चाहिँ अब यहाँनिर के आउँछ, हाम्रो ट्रान्जिसन आउँछ। ओके, now तिमीहरूले देख्यो ट्रान्जिसन। Now अब यो अर्को भिडियो यहाँनिर ट्रान्जिसन हुन्छ, म त्यहाँनिर के गर्छु, यसलाई कट गर्छु यहाँबाट। यहाँनिर तिमीहरूले त्यसको पनि ट्रान्जिसन इफेक्ट तिमीहरूले यहाँबाट देख्नु सक्छौ। ओके, यो प्रकारले हामीले फेरि रिजोइन पनि यसलाई गर्नु सक्छौँ। ओके, र यहाँ आज हामीले गऱ्यौँ how to create clips and how to combine the clips. Okay, contiguous क्लिप्सलाई हामीले कसरी कम्बाइन गर्न सक्छौँ अथवा हामीले ट्रान्जिसन हालेर त्यो स्प्लिट भएको भिडियोजलाई फेरि के गर्नु सक्दो रहेछ, हामीले जोइन गर्नु सक्छौँ, मतलब एउटा सिङ्गल भिडियो बनाउनु सक्छौँ। र यो सिङ्गल भिडियोलाई चाहिँ कसरी हामीले सेभ गर्छ, त्यो बादमा हामीले गर्छौँ। पब्लिस भिडियोमा त्यो हाम्रो च्याप्टर बादमा आउँछ, सरी, बादमा त्यसको टपिक बादमा छ र त्यसलाई हामी बादमा गर्छौँ कसरी यो भिडियोजहरू सेभ गर्छ। Okay, so this much for today. Thank you everyone.